स्वागत छ सबैजनालाई मेरो यस नेपाली सिलाइ बुनाइ युट्युब च्यानलमा। म आज हजुरको सामु बन्दै गरेको यो पन्चोको भाग 2 लिएर उपस्थित भइसके। भाग 2 मा मैले यो पन्चोको बिट मारेको अनि सिलाएको र झुम्का राखेको डिजाइन सिकाउँदैछु। हजुरले भर्खरै मात्रै हेर्दै हुनुहुन्छ भने कृपया भाग 1 पनि हेर्नुहोला, किनकि भाग 1 मा मैले यो पन्चोको बुन्ने तरिका राखेको छु र कति इन्च बुन्नु पर्नेछ भन्ने पनि सिकाएको छु। यो यसरी दुई पल्लाको हुने गर्छ, दुई पल्ला नै बराबर बुन्नु पर्ने हुन्छ। यो मुनितिरको भयो, सबै फ्रेममा चाहिँ देखिँदैन किनकि यो मैले देखाउँदैछु। यसरी मैले 8 वर्षको साइजमा यो पन्चोको डिजाइन तयार गरिसके। आजको यो बुनाइ हजुरले मन पराउनुहुनेछ भन्ने आशा पनि राखेको छु। म हजुरलाई आज एकदम सजिलो तरिकासँग यो पन्चो बुन्ने तरिका सिकाउँदैछु र यदि हजुरहरू भर्खरै मात्र नयाँ हुनुहुन्छ र च्यानललाई अझैसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला अनि छेउमा रहेको बेल आइकन प्रेस गर्नुहोला। आजको यो पन्चो डिजाइन सुरु गर्छु। मैले यो एउटा चाहिँ बिट मारेर सकिसके। अब यसलाई जसरी बिट मारे त्यसै गरी अर्कोलाई पनि मैले बिट मार्दैछु। यो पट्टिबाट बुन्न सुरु गरेको र यो पट्टि लिएर बन्द गरेको। अब यसलाई जसरी बन्द गरे त्यसै गरी अर्कोलाई पनि बन्द गर्दैछु। मेरो बराबर साइजको भएको छ, बराबर इन्च बुनेर सकाइसके। यदि हजुरहरू भाग 2 हेर्दै हुनुहुन्छ भने कृपया यो बुन्नको लागि, यो बुन्ने सिक्नको लागि भाग 1 हेर्नुहोला। यो भाग 2 हो। आज मैले हजुरलाई यसको बिट मारेको अनि सिलाएको र यसको झुम्का राखेको देखाउँदैछु। सुरुमा यसरी यसमा यस्तो घर हुन्छ, त्यसले यो जुन यो डबल घर हुन्छ यो डबललाई एकैचोटि बुन्नुपर्नेछ। यस्तो 1 2 3 यसरी यो 3 घरलाई यसरी सँगै एक घर गराउने, यस्तै उल्टोपट्टिबाटै। त्यसपछि यो घरलाई पनि यसैमा राख्ने अनि यो उल्टो एक घर छ ठुट्नेवाली, यसलाई फेरि दुई घर यसरी एकचोटि दुई घरलाई एक घर गराउने र एकचोटि फेरि तीन घरलाई एक घर गराउने। यो जालीसँगको घरसँग 1 2 3, तीन घरलाई एक घर गराउने। धेरै पनि नकस्ने र धेरै लुज पनि नबनाउने। यसै गरी यी एकचोटि दुई घरलाई एक घर गराउने, एकचोटि फेरि 1 2 3 यसै गरी बनाउँदै जाने। यी यसरी अन्तिममा 3 घर एक घर बनाउने अनि यसलाई अलिकति यति धेरै चुडाउने, त्यसपछि यही घरमा राख्ने यो धागोलाई। यसरी बनाइसकेपछि अब यसलाई सिलाउनु पर्ने हुन्छ। अब यसलाई यसरी यो चौडापट्टि नभएर यो लम्बाइपट्टिबाट यसरी राख्ने, यी लम्बाइपट्टिबाट यसरी यो लम्बाइ भयो। यी यो मेरो फ्रेममा पुरै देखिँदैन किनकि यो धेरै लामो छ, त्यसैले यसरी लम्बाइपट्टि राख्ने अनि एक पल्लालाई यसरी लम्बाइपट्टि राख्ने यसरी, त्यसपछि अर्को पल्लालाई फेरि यसरी चौडाइपट्टिबाट यी यसरी चौडाइपट्टिबाट यसरी राख्ने, चौडाइपट्टिबाट हेर्न सक्नुहुन्छ। एउटा लम्बाइपट्टिबाट यसरी राख्ने र अर्को चौडाइपट्टिबाट यसरी राख्ने। अनि सुरुमा यो भाग सिलाइदिने, यो लम्बाइपट्टि भयो अनि यो पुरै छिउ छ यो छिउ र एक पल्लालाई फेरि यसरी चौडाइपट्टिबाट एक छिउबाट सिलाइदिने यसरी। यसमा मैले सियो राख्छु अनि यो चौडाइको भागभरि यसरी यो छिउबाट यहाँसम्म सिलाउँछु, सियोमा राख्ने। त्यसपछि यसरी यो लम्बाइपट्टिबाट यसरी राखेको छु मैले, यी लम्बाइपट्टिबाट छ एउटा, अनि यो जब यो छिउ अनि यो चौडाइपट्टिको छिउ, यो चौडाइपट्टि हो, यसको लम्बाइ भाग अझै यो पट्टि छ यी, त्यसैले यो चौडाइपट्टिबाट यहीँ छिउैबाट सिलाउन सुरु गर्ने। यी यहाँनिर जोड्ने बेला कतै पनि नझुक्किनु होला, मैले भनिरहेको छु। यो लम्बाइपट्टिबाट जो पनि एक पल्लालाई लम्बाइपट्टिबाट यसरी राख्ने, त्यसपछि एकतिर यति धेरै लामो रहिरहेको छ, एकतिर यो जुन छिउतिरबाट फेरि अर्को पल्लाको यसरी चौडाइपट्टिबाट जोड्ने, यी यसै गरी। यसरी सिलाउने, प्रत्येक घर सिलाउँदै जाने। यसरी प्रत्येक घर घर सिलाउँदै जाने, पुरै यहीँसम्म जहाँनिर आउँछ यहीँसम्म यसरी सिलाउँदै जाने। म सबै सकाउँछु। यसरी सबै सिलाएर सक्ने, यी यो भरि सिलाएर सक्ने। त्यसपछि यसलाई यहीँनिर बन्द गरिदिने। यसरी। त्यसपछि अब यसरी यहाँनिर यसको जोड्ने यहाँनिर छ, तर यो पट्टि यति धेरै छ, त्यसैले यो पट्टिको यत्तिकै रहन्छ। अब जो यो जोड्ने भयो यो पट्टिको पल्लालाई यसरी फोल्ड गर्ने, योतिर योतिर फोल्ड गर्ने यसरी, योतिर यहाँसम्म जान्छ। यो मुनितिरको डिजाइन बन्ने गर्छ। त्यसपछि यसरी भइसकेपछि अब यो एक पल्लाको भयो। अब अर्को पल्लाको जुन यो मुनिको लम्बाइपट्टिको छ यसलाई फेरि योतिर यसरी ल्याउने, यसरी। त्यसपछि यसरी पन्चोको डिजाइन एकदम सजिलोसँग तयार गर्न सकिन्छ। यी बराबर भइसकेपछि यसरी बराबर साइजमा आउने गर्छ। अब योतिर यस्तै छ, यसरी योतिर मात्रै जोडिएको छ। अब यसलाई योतिर जोड्ने, यसरी योतिरबाट योतिर ल्याउने अनि फेरि यहाँनिर सरासर जति घट्छ त्यति घर फेरि योतिर सिलाउने, सियोमा राख्ने। अनि सिलाउन सुरु गर्ने। यो एकदमै सजिलो तरिका हो पन्चो बनाउनेको। बुन्न अलिकति समय लाग्छ तर बनाउन एकदमै सजिलो छ। यो माथितिरको भयो अनि यो सिलाउनु पर्नेछ। यो चाहिँ मुनितिरको यसरी बन्ने गर्छ। अब योतिरबाट सिलाउँछु। यसरी सरासर सिलाउने। अब यो पट्टिबाटै जुन यो सिलाउने भागभरि सरासर सिलाएर सकाउनु पर्नेछ। मैले यो भरि यहीँसम्म सिलाएर सकाउँछु। यसरी सबै घरलाई सरासर सिलाएर सकाउने। त्यसपछि यसलाई यहीँनिर मुनिबाट लगेर यो पट्टि यसै गरी बन्द गरिदिने। अब यो गलाको सेप भयो अनि यो मुनितिरको डिजाइन हेर्न सक्नुहुन्छ। अब यसमा झुम्का राख्नुपर्ने हुन्छ। यो यसको गलाको सेप पनि यस्तो बन्ने गर्छ। अब यसमा यो छेउमा झुम्का राख्नुपर्ने हुन्छ। छेउबाटै सुरु गर्ने झुम्का राख्नलाई झुम्का चाहिँ यसरी चारैपट्टि झुम्का राख्नुपर्ने हुन्छ। मैले यो छेउबाटै झुम्का राख्न सुरु गर्दैछु। झुम्का राख्नलाई यो उनलाई यसरी आफ्नै यो हातमा बेर्ने, यसै गरी त्यसपछि धेरै नै बेर्ने अनि यसलाई चुडाएर कुरुसले यसमा जोड्दै जानुपर्नेछ। मैले यति नै गराउँछु, धेरै पटक यति यति बनाएर गराउने, यसरी सबै चुडाउने। त्यसपछि अब दुई दुई सरा तिन तिन सरालाई यसरी सँगै बनाउने अनि यदि हजुरलाई योभन्दा लामो झुम्का मनपर्छ भने योभन्दा पनि लामो गराउने। मैले चाहिँ यति बनाउँछु। यसमा अब यो छेउैदेखि यसरी कुरुस राख्ने अनि यसले तान्ने, त्यसपछि यसरी तानिसकेपछि फेरि योबाट यसरी योतिर लिइदिने। यसरी झुम्का यो साइड साइडमा चारैपट्टि झुम्का राख्दै जाने। अब यसै गरी मैले दुई घर बिराउँदै राख्दै गर्दैछु। अब फेरि यसै गरी यसलाई राख्ने। अनि यो भित्रबाट यसलाई ल्याइदिने यसरी। त्यसपछि फेरि तीनवटा सरा ल्याउने अनि यसकै साइडको घरमा फेरि दुई घर बिराउने अनि यसै गरी यसलाई राखेर फेरि योपट्टि ल्याउने। त्यसपछि फेरि यसलाई राख्ने। यसै गरी यसमा फेरि धेरै झुम्का योपट्टि योपट्टि यसरी जुन यो छेउछेउको साइड छ सबैमा झुम्का जोडेर सकाउनु पर्नेछ। मैले सबै ठाउँ झुम्का जोडेर सकाउँछु। यसै गरी राख्दै जान्छु सबै घरहरूमा। यसै गरी मैले चौतर्फी रूपमै यसको झुम्का जोडिसके। यसरी नै बनाउनु पर्नेछ यस्तो डिजाइनको पन्चो। एकदमै सजिलोसँग बन्ने गर्छ। हेर्न सक्नुहुन्छ मैले यसको पुरा तयार गरिसके। यी दुवैपट्टि मैले झुम्का राखिसके। हजुरलाई आजको यो पन्चो डिजाइन कस्तो लाग्यो कृपया सल्लाह सुझाव अवश्य पनि दिनुहोला। र हजुरहरू अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया च्यानललाई सब्सक्राइब गर्नुहोला भन्दै म आगामी दिनमा फेरि पनि नयाँ बुन्ने तरिका लिएर उपस्थित हुने नै छु। तबसम्मको लागि म छुटिन्छु। नमस्ते।